नगर इनरुवाको आजको यस विशेष उत्सव इनरुवा स्थापना दिवसको भव्य समारोहमा यहाँहरूलाई हामी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमन गर्दछौँ।
आजको यस गरिमामय कार्यक्रममा पाल्नुहुने अतिथिगण, नगरका जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, बुद्धिजीवी, समाजसेवी, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी इनरुवा नगरपालिकाको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट अभिवादन गर्दछौँ। स्वीकार्नुहोस्। नमस्कार।
हामी अब कार्यक्रमलाई आसन ग्रहणतर्फ डोर्याउन चाहन्छौँ। आजको यस भव्य कार्यक्रमलाई, आजको यस ऐतिहासिक कार्यक्रमलाई, आजको यस इनरुवावासीको ढुकढुकीमा रहेको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनका लागि इनरुवा नगरपालिकाका नगर प्रमुख। धन्यवाद।
धरान क्षेत्रको जमिनदारी खोसिएपछि धनबहादुर श्रेष्ठले राणा प्रधानमन्त्री समक्ष बिन्ती पत्र चढाई नयाँ झोडा पठानीको जिम्मेवारी दिन आग्रह गर्नुभएको थियो। त्यसपछि तत्कालीन सरकारले 37 नम्बर झोडाको जमिनदारी धनबहादुर श्रेष्ठलाई प्रदान गर्यो। यही झोडापछि इनरुवाका रूपमा विकसित भयो। हाल जिल्ला अस्पताल रहेको ठाउँमा अवस्थित इनारमा यात्रुहरूले गोरुगाडा र पैदल यात्रा गर्दा पानी खाने थलो भएकाले इनारवाला हुँदै क्रमशः इनरुवा नाम रहेको जनश्रुतिमा पाइन्छ। त्यति बेला इनरुवा घना जंगलको रूपमा थियो। बाघ, भालु, चितुवा, गोही, जंगली हात्ती, बँदेल, हरिण आदि जंगली जनावरहरूको मान्छेहरूको जनता बीच विवाद समाधान गर्न, व्यापारिक सम्बन्ध विस्तार गर्न र प्रशासनिक पहुँच निर्माण गर्न अत्यन्त सक्षम मानिनुहुन्थ्यो। इनरुवा बजार बसाल्न होमबहादुर श्रेष्ठ र दिलबहादुर श्रेष्ठको अतुलनीय योगदान रहेको छ। इनरुवामा हाट बजार लाउन अन्यत्र ठाउँमा रहेका किसान र व्यापारीलाई उनीहरूले आफ्नो उत्पादन र सामानहरू इनरुवामा ल्याई बिक्री गर्न अनुरोध गरे। उनीहरूले ल्याएका सामान बिक्री नभएमा आफैले किनिदिने, सुरक्षाको जिम्मा लिने जस्ता अनेक आश्वासन र विश्वास दिलाए।